चोर छ जन्ता, आफू आफू मौका पाउने साथ चोर्न जान्छ र इमान्दार नेता खोज्छ। कहाँबाट भेट्छस् तैँले इमान्दार नेता? तँ आफू चोर भएपछि तैँले इमान्दारसँग त पुग्दै पुग्दैनस् कहिले, तेरो नजरमै आउँदैन इमान्दार। चोरले चोरै भेट्छ। त्यसकारण चोर जनता भइन्जेल चोर नेता नै भेट्छ। त्यहाँबाट उत्पादन हुने यही कलेक्टिभ माइन्ड हाम्रो सोसाइटीबाट उत्पन्न हुने चिज हुन् र यहाँ सबभन्दा चोर्न जान्ने सबैभन्दा ठुलो नेता बन्छ। यो बुझ्या छैन? अवसर पायो भने पुरा डोको बोकेर चोर्न जाने, अनि इमान्दार नेता खोज्ने, इमान्दार भ्रष्टाचार नगर्ने नेता खोज्ने चोरले। यो मिल्छ? यो दुई खालको मान्छे छ यो देशमा। दुई खालको मान्छे कस्तो? एउटा चोर्ने अवसर नपाएर इमान्दार बनेको, जेल नपुगेको। अर्को वास्तविक चोर। एउटा भ्रष्टाचार गर्ने ठाउँमा भ्रष्टाचार गर्ने अवसर नपाएर भ्रष्टाचार इमान्दार बनेको र अर्को भ्रष्टाचार गर्ने अवसर पाएर भ्रष्टाचार गरिरहेको छ नि, हो त्यो। त्यसकारण देशमा दुई खालका मान्छे मात्र छन् यहाँ। अनि कुनै पनि समाज जब आफै भ्रष्ट छ, अब टोटल्ली समाज भ्रष्ट छ भने त्यहाँबाट इमान्दार चिज आउनै सक्दैन। कसरी आउँछ? त्यो सम्भावना नै छैन। मान्छेहरू मलाई भन्छन् यहाँ गाली गर्नेहरूका कुरा आउँछन् यहाँ, तँ पनि त चोर होस्, तँ पनि भ्रष्ट होस्, तँ दलाल होस्, तँ यस्तो होस्, यिनीहरूका कुरा सुन्छु मैले। तेरो मेरो इतिहास हेर, मेरो इतिहास हेर। यहाँ कलम यहाँ लिएर क्यान्सर हुने, हातमा क्यान्सर भइन्जेल लेखेर दुई चार पैसा जोडेको, मेहनत बाहेक कहिले सरकारी सार्वजनिक पदमा कहिले पनि गएको छैन। दुई पैसा सार्वजनिक पदमा गएर कमाएको छैन, ठेक्का पट्टा राज्यको कुनै काम गरेको छैन, बुझिस्? इमान्दारिताका साथ काम गरेको छु। इमान्दारिताका साथ काम गर्दा पनि पैसा कमाइन्छ, तर त्यति कमाइँदैन जुन पैसा चाहिँ नि बङ्करमा उसमा राखेर डलर राख्ने गरी कमाइँदैन, ठिक पैसा कमाइन्छ। तर यो देश कस्तो भइराखेको छ भने धनी जति सबैलाई बदमास चोर देख्ने, गरिब जति सबै इमान्दार। गरिब हुनु इमान्दारिताको सर्टिफिकेट होइन, यो कुरा पनि बुझ्न जरुरी छ। गरिबीलाई जुन दिन तिमीले इमान्दारिताको सर्टिफिकेट भन्ने ठानिरहन्छौ त्यो दिनसम्म यो देश कहिल्यै पनि सम्पन्न र समृद्ध हुँदैन। यो पनि बुझ्न जरुरी छ। यति कुरा बुझ। र यो देशमा अहिले हामीले जुन गरिराखेका छौँ नि उद्योगपति लखेट्ने, अब बन्यो नि, अब बन्दैछ नि त सरकार, अब यिनीहरूकै, अब यिनीहरूको सरकार बनेपछि यो सरकार ठिक ढङ्गले चलेन भने त दुर्गा प्रसाईले अब लखेट्ने होला नि त, कि मन्त्री हुने हो कि दुर्गा प्रसाईले अब माडे लखेट्न थाल्ने होला। अब अलिअलि त भएको अब हिल्टन होटलदेखि लिएर अरू त लखेट्दै थियौँ हामी। यो देशमा कहाँबाट आउँछ लगानी? अनि लगानी आएन यो देशमा, रोजगारी मिलेन, भुत्राको रोजगारी मिल्छ? भएका उद्योगहरूमा आगो।